एउटा भिडियो निकालौँ न भनेर।
हो र, अब यहाँ सबै मोबाइल लिएर यहाँ।
ठिकै छ, म यहीँ बस्छु। सो गाइजहरू, welcome to मिलेवाला। अनि आज चाहिँ राम हेर्न जानुपर्छ भन्ने थाहा थियो, अनि राम हेर्न जाने भन्ने सल्लाह थियो। अनि फेरि हामी चाँडो चाँडो उठ्नुपर्छ भनेर चाहिँ उठ्यो। अनि नाङ्गे सुत्ने मान्छे टी सर्ट सिसर्ट लाउनु पऱ्यो भनेर मोबाइल भुइँमा राखिदिएँ। अनि टी सर्ट सिसर्ट लाएँ होइन। अनि टी सर्ट लगाएर अनि लाइटले बन्द गरिदिएँ। अनि फेरि अब बाहिर ढोका स्वाट ढोका खोलेर पनि बाहिर त छ्याङ्गै भइदिएर, अनि मेरो ब्याट्री लास पनि फुल भइदिएर आएको कि गरेर ब्याट्री लेसले फेरि मैले अफ गरेको। सो उठ्न बित्तिकै टोइलेट गएँ। टोइलेट गएर आएपछि मुख धुन लागेँ है त। म चाहिँ मुख धुन्छु है त। पानी हाल्दैछु, पानी हाल्दैछु, कस्तो जाडो भएको मुख धोएँ। अनि फेरि अब बाले चाहिँ भित्र चिया खाएर चिया खाइदिएर जालास् भन्नुभयो बाले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ भित्र चिया खान पस्छु भनेर लागेको होइन। अनि पस्दैछु पस्दैछु म चाहिँ। अब हाम्रो बहिनी चाहिँ रिसाएर गम्भीर भइदिरहेको के। अनि बाले चाहिँ अब चिया खाएर जालोस् भन्न, बहिनीले उता पकाउँदैछ भन्न। अनि यता दुध बसालियो रहेछ, अस्मिता बहिनीले चाहिँ उता पकाउँदै रहेछिन्। अनिखेरि म अब चिया सिया खाएर बाहिर निस्किएँ। अनि म चाहिँ बुढो घरमा बस्छु नि त, त्यहाँबाट चाहिँ घर जान्छु भनेर अब बाहिर निस्किएँ। अनि हिँडेँ सुई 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 सुई। म चाहिँ उताबाट आएँ, डाइरेक्ट पुगेँ कि हाम्रो कपाल काट्ने ठाउँमा पुग्छु भनेर लागेको। हाम्रो भान्जा सिरीले चाहिँ आज मसला पिस्न लाग्यो कि मसला हेर्नु ल ल भान्जा सिरी प्रगति गर भनेर यसो माथेर गइदिएको। माथेर चाहिँ अब हाम्रो दाईहरू चाहिँ कपाल काट्ने कटाउने सबै दाईहरू चाहिँ आउनुभएको रहेछ। अनि हाम्रो ओम सर कटिङ गर्ने चाहिँ टोइलेट जान्छु भनेर जानु, अनि मेसिन ल्याउँछु भनेर मेसिन ल्याउन जानु पऱ्यो। अब कपाल काट्न त मेसिनै चाहियो। अनि 100% मेसिनमा त म त खुसी भएँ होइन। अनि चार्जरबाट छ्वात्त खोसेर अनि फेरि बक्समा हालेँ। बक्समा चाहिँ काँटा साटा के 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 रहेछन्। अनि उस काटौनासित उठाएँ। अनि बाहिर जान्छु भन्दाखेरि त मालिक हाम्रो झम सरले मेसिन दिएको त भरत सरको गएर कपाल काट्न स्टार्ट गरिसक्नु भएको छ। मैले चाहिँ गर्छु हेर्दै हेर्दै हाम्रो कटिङ गरेर त झन् त्यहाँ पछाडि मेरो पालो। अनि ओम सरले चाहिँ खतरा तरिकाले कपाल काटिदिँदै हुनुहुन्थ्यो। अनि क्यामेराम्यानको फेरि झक चलेछ र क्यामेरा कता लैदिरह। अनि फेरि चाहिँ म खतरा भएको थिएँ चाहिँ कपाल काट्दै हुनुहुन्थ्यो, काट्दै काट्दै हुनुहुन्थ्यो, काट्दै हुनुहुन्थ्यो। अनि चाहिँ अब मैले चाहिँ कपाल काटेर भ्याइसकेछ होइन। अनि चाहिँ कस्तो भएछ, हिरो जस्तो देखिन्छु कि नै भनेर हेर्दैछु कि होइन। हिरो जस्तो देखिन्छु नि त होइन, दामी कपाल काटेको नि त, बुलेट काटेको नि त दाइले बुलेट होइन भनेर हेर्दैछ कि होइन। झनै पनि लाज छ छेत्रीको छोरो होइन। अनि लाइक हान्दैछ। हाम्रो झम सरले चाहिँ भरत सरको काटेर नभ्याउँदै चाहिँ फेरि होइन हाम्रो बाको गएर कपाल काटिदिन लाग्यो कि कपाल काटे फेरि खतरा भूतले कटाइ भयो भनेर चाहिँ मैले भन्दै थिएँ। अनि चाहिँ नि गर्दा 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 चाहिँ हाम्रो ओम सरको चाहिँ भीमे अङ्कलले चाहिँ दामी गरेर काटिदिनु भएछ कि होइन। मैले चाहिँ दाइ हेर खतरा देखिएछ भनेर दाइलाई चाहिँ वरिपरिबाट घुमाइ घुमाइ देखाइदिइरहेको छु कि होइन, खतरा देखिएछ नि। अनि फेरि म त झन् हेन्सी भएछु नि, झन् खतरा भएछु रे भन्दै घरतिर लागेँ होइन त। घरतिर लागेँ। अनि घर लाग्छु भन्दाखेरि त हाम्रो बहिनीले र भाइले त खाना लागेको। अनि फेरि मलाई पनि दियो भनेर फटाफटिङ फटिङ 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 खाइदिएँ। अनि फेरि घर गएर रेडी भएँ, रेडी सेडी भएँ राम हेर्न जाने भनेर होइन, रामसाम हेर्न जाने भनेर रेडी सेडी भयो, ट्याक्क हेन्सी भएर। अनि चाहिँ हामी चाहिँ यसो गाइजहरूमा चाहिँ हामीहरू चाहिँ हिँडियो रामतिर, सो डन बनेर हिँडियो भनेर चाहिँ भन्दैछु। सो हाम्रो टोली चाहिँ हिँड्यो है त रामतिर, ल्यान्थ्याङ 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 ल्यान्थ्याङ, बुढो पाएको चाहिँ ल्यान्थ्याङ ल्यान्थ्याङ गर्दै हिँडियो। सो हाम्रो टिम चाहिँ लगभग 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 अब रामको ठाउँमा चाहिँ पुगिसक्यो होइन। ऊ उहाँ जुम गरेर देखाउँदैछु कि उहाँ चाहिँ राम हो हाम्रो चाहिँ नि। अनि बाटोमा जाँदा जाँदा यस्तो भूकम्प पीडित घरले पनि, अनि फेरि रामको बिचमा केही चबाउनु पर्छ भनेर अनि हामी चाहिँ दोकानतिर लाग्यौँ। अनि पसल्टे आन्टीसँग भोला सोला के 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 मागियो। अनि फेरि हामी चाहिँ राममा आइसक्यौँ, जहाँ केटकेटी उफ्रिँदै थिएँ। सो तपाईँहरूलाई राम चाहिँ देखाउनै पर्यो होइन, जुन यस प्रकार थियो।
ओहो, डर लाग्यो।
अनि त्यहाँ पछाडि चाहिँ त्यो राम चाहिँ अलिकति माथितिर जाँदै थिए। अनि हामी चाहिँ फोटो खिच्न लाग्यौँ होइन। हाम्रो दाइ चाहिँ त्यो मुस्कान हेर्नुहोस् न त फेरि। त्यस पछाडि फेरि अर्को लगत्तै अर्को कार्यक्रम सुरु भइहाल्यो, जो यस प्रकार थियो।
लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया तपाईँहरूको पछाडि म्युजिसियन साथीहरू रहनुहुन्छ, त्यसर्थ तल नै बसेर भिडियो गरिदिनु होला प्लिज। मैले देखिरहेका छु माथिल्लो साइडबाट क्रमशः
गाडी।
मैले देखिरहेका छु माथिल्लो साइडबाट क्रमशः रूपाई जात्राको नेतृत्व गरिरहेका छन्। माथिल्लो ग्रुपको बोइजहरूको नेतृत्व गरिरहेका छन् हाम्रो बसन्त बस्नेत भाइ। त्यसै गरी माथिल्लो ग्रुपको गर्ल्सहरूको नेतृत्व गरिरहेका छिन् किरण परियार। त्यसै गरी तल्लो ग्रुपको बोइजहरूको नेतृत्व गर्दै समीक्षा थापा र तल्लो ग्रुपको गर्ल्सहरूको नेतृत्व गर्दै राधा विष्ट। उनीहरूको पछाडि थुप्रै कलाकार भाइ बहिनीहरू छन्। म तपाईँहरूको बिचमा क्रमशः नाम पढ्नेछु। त्यसै गरी स्टेजमा सम्पूर्ण सांस्कृतिक कार्यक्रमको संयोजक र रोपाइँ जात्रा कार्यक्रमको पनि नेतृत्व गर्ने किसान चन्द्र गौतम, त्यसै गरी बोइजतर्फको अर्थात् पुरुषतर्फको गायनमा सहभागी सुरेश विश्वकर्मा, त्यसै गरी गर्ल्सतर्फको गायनमा नेतृत्व गर्ने अघि नै मैले उद्घोष गरेको छु मालिका तारा 2081 को विजेता हाम्रो अर्जैमा जन्मिएर हुर्किएकी कलाकारिताको क्षेत्रमा अगाडि बढ्दै गरेकी प्यारी बहिनी सङ्गीता विश्वकर्मा, शिला विश्वकर्मा, आशा पराजुली, नमिता पराजुली लगायतको टिम स्टेजमा उपस्थित भइसकेको छ। म्युजिसियनमा किबोर्डतर्फ हुनुहुन्छ कृष्ण थापा, त्यसै गरी बाँसुरीमा किसान विश्वकर्मा, त्यस्तै सनाईमा मालिका गाउँपालिका 7 धमेरका वडाध्यक्ष हिराबहादुर कार्की लगायतको टिम तपाईँहरूको बिचमा उपस्थित भइसकेको छ। बिस्तारै यो रोपाइँ जात्रा हाम्रो भगवान श्रीकृष्णको प्रतिमा रहेको रथसम्म आइपुग्नेछ। त्यसपछि विभिन्न प्रस्तुतिहरू तपाईँहरूको बिचमा रहनेछन्। हाम्रो कार्यक्रमलाई सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्नको लागि यहाँहरूको भूमिका पनि अतुलनीय रहनेछ। त्यसर्थ आफ्नो ठाउँमा बसेर कार्यक्रमको अवलोकन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बिस्तारै बिस्तारै अगाडि बढ्दैछ टोली। हामी देखिरहेका छौँ नेपालको नेपाली पोसाकमा चिटिक्क सजिएर हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरू कोही श्रीकृष्णको भूमिकामा, कोही राधाको भूमिकामा, कोही गर्ल्स भए पनि बोइजको भूमिकामा अर्थात् बोइजको ड्रेसमा तपाईँहरूको बिचमा आइसकेका।